कहिलेकाहीँ ठूल्ठूला परिवर्तनको सुरुवात एकदमै सानो आइडियाबाट हुन्छ, जस्तै आफैलाई एउटा सन्देश छोड्नु। हो, सुन्दा जति साधारण लाग्छ नि, यसको असर त्यति नै गहिरो हुन सक्छ। आज हामी स्टिभ च्यान्डलरको किताब 100 Ways to Motivate Yourself बाट प्रेरित भएर यही सरल तर शक्तिशाली तरिकाको बारेमा गहिरिएर कुरा गर्नेछौँ। ल, सुरु गरौँ है त।
एकछिन यो प्रश्नमा सोचौँ त। हामी दिनभरि कति सन्देशहरू पाउँछौँ, होइन? Email, phone call, social media. तर के हामीले कहिले सोचेका छौँ कि ती सबैभन्दा महत्त्वपूर्ण सन्देश त त्यो हुन सक्छ जुन हामी आफैलाई दिन्छौँ? हो, यही प्रश्न हाम्रो आजको छलफलको केन्द्रमा छ।
अब कुनै पनि समाधान खोज्नु अगाडि समस्यालाई चिन्नु त पर्यो नि, हैन? लेखक स्टिभ च्यान्डलर भन्छन्, धेरैजसो मानिसहरू एक किसिमको नबुझिने असुरक्षा र डरको भावनासँग जुधिरहेका हुन्छन्। प्रश्न उठ्छ, यो भावना आउँछ कहाँबाट? यसको जड हाम्रो एउटा बानीमा लुकेको छ, पन्छिने बानी।
यहाँ एउटा निकै गहिरो कुरा छ। समस्या केवल हामी डरलाग्दो कुराहरूबाट भाग्छौँ भन्ने मात्र होइन, यो त दोहोरो छ। एकातिर हामी डरबाट त भाग्छौँ नै, अर्कोतिर हामी आफैलाई यो कुरा मान्न पनि डराउँछौँ कि हामी भागिरहेका छौँ। यो आफैलाई धोका दिने चक्रले हामीलाई भित्रभित्रै खोक्रो बनाउँदै लैजान्छ अनि हामीलाई थाहै हुँदैन कि हाम्रो असुरक्षाको खास कारण के हो।
हेर्नुहोस्, हरेक दिन हामी एउटा दोबाटोमा हुन्छौँ। एउटा बाटो हो डरलाई पन्छाउने, जसले हामीलाई दिनदिनै कमजोर र कायर बनाउँछ। अनि अर्को बाटो हो सानै किन नहोस् कुनै एउटा डरको सामना गर्ने। यो दोस्रो बाटोले हामीभित्र साहस, शक्ति र आत्मविश्वास बढाउँदै लैजान्छ। यसले के देखाउँछ भने हाम्रो दिनदिनैको सानो सानो निर्णयले कति ठूलो असर पार्दो रहेछ।
लेखकले साहसलाई मांसपेशी मतलब मसलसँग तुलना गरेका छन् र यो कस्तो गजबको तुलना छ। जसरी हामी जिम जान छोड्यौँ भने हाम्रो शरीरको मसल कमजोर हुँदै जान्छ, ठीक त्यसरी नै जब हामी हरेक दिन साना ठूला चुनौतीहरूको सामना गर्न छोड्छौँ, हाम्रो साहस र भित्री शक्ति पनि खिँदै जान्छ। कमजोरी त चुपचाप भित्र पस्ने रहेछ।
त्यसो भए यो पन्छिने बानी र बढ्दै गएको कमजोरीको समाधान के हो त? यसको जवाफका लागि हामी समयमा अलि पछाडि जानुपर्छ, एक महान विचारक र्याल्फ वाल्डो इमर्सनको एउटा सन्देशमा। यसलाई जीवनको रहस्य नै भन्दा पनि हुन्छ। कल्पना गर्नुहोस् त, सयौं वर्ष पहिले लेखिएको एउटा वाक्यमा आज हाम्रो समस्याको समाधान लुकेको छ। स्टिभ च्यान्डलरले हरेक बिहान यही सन्देश पढेर आफूलाई तयार पार्छन्। यो एउटा यस्तो शक्तिशाली, समयले पनि पुरानो बनाउन नसकेको समाधान हो जसले हामीलाई त्यो पन्छिने चक्रबाट बाहिर निकाल्न सक्छ।
हो, यही हो त्यो सन्देश। जसले हरेक दिन कुनै न कुनै डरमाथि विजय प्राप्त गर्दैन, उसले जीवनको रहस्य सिकेको छैन। इमर्सनले के भन्दैछन् भने जीवनको अर्थ आराम र सुरक्षामा मात्र छैन, बरु हरेक दिन डरलाई जित्दै जानुमा छ। यो एकपटक गर्ने काम होइन, यो त दैनिक अभ्यास हो।
अब इमर्सनको यो गहिरो विचारलाई व्यवहारमा उतारौँ। एकदमै सरल छ। पहिलो, कुनै एउटा डरलाई चिन्नुहोस्। त्यो कसैलाई फोन गर्नुपर्ने डर हुन सक्छ वा कुनै नयाँ काम सिक्ने डर। दोस्रो, त्यसलाई जित्नको लागि एउटा सानो कदम चाल्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण, तेस्रो, यो प्रक्रिया हरेक दिन, हरेक एक दिन नबिराई दोहोर्याउनुहोस्।
ल, हामीले के गर्ने भन्ने थाहा पायौं। हरेक दिन डरको सामना गर्ने। तर अब प्रश्न आउँछ, किन? यो तरिकाले किन काम गर्छ त? यसको पछाडिको सिद्धान्त के हो? यसको जवाफ अर्का विचारक वर्नर एरहार्डको सन्देशमा पाइन्छ।
इमर्सनको विचारले हामीलाई बाटो देखायो, तर एरहार्डको विचारले त्यो बाटोको जग के हो भनेर बुझाउँछ। यो दोस्रो सन्देशले पहिलोलाई अझै बलियो बनाउँछ, किनभने यसले कर्मको मतलब एक्सनको आधारभूत नियमलाई प्रष्ट पार्छ।
यो एकदमै सिधा र शक्तिशाली भनाइ हो, होइन त? संसारले हाम्रो इच्छा, हाम्रो योजना वा हाम्रो भावनाको वास्ता गर्दैन। संसारले त केवल एउटा कुरा मात्र बुझ्छ र त्यो हो कर्म, अर्थात् एक्सन। जब हामी डरका बावजुद पनि एउटा कदम चाल्छौँ, हामी संसारको भाषा बोलिरहेका हुन्छौँ। परिवर्तन सोचेर होइन, गरेर मात्र सुरु हुन्छ। त्यसैले कर्मलाई एउटा सामान्य शब्दको रूपमा मात्र नहेरौँ। यो जीवनमा प्रभाव पार्ने एक मात्र माध्यम हो। यो त्यो करेन्सी हो जुन संसारले स्वीकार गर्छ। हाम्रो नियत जतिसुकै राम्रो किन नहोस्, जबसम्म त्यो कर्ममा बदलिँदैन, त्यसको कुनै मूल्य हुँदैन।
इमर्सनको डरमाथि विजयको अभ्यास यही कर्मको सिद्धान्तमा टिकेको छ।
ल, अहिलेसम्म हामीले समस्या, समाधान र त्यसको पछाडिको कारण पनि बुझ्यौं। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो ज्ञानलाई आफ्नो जीवनमा कसरी लागू गर्ने त? कसरी एउटा शक्तिशाली आत्मप्रेरणा प्रणाली बनाउने?
यो प्रणाली बनाउन एकदमै सजिलो छ। पहिलो, इमर्सन र एरहार्टको जस्तै आफूलाई छुने शक्तिशाली सन्देशहरू खोज्नुहोस्। दोस्रो, त्यसलाई यस्तो ठाउँमा राख्नुहोस् जहाँ दिनदिनै आँखा परोस्, जस्तै ऐनामा, कम्प्युटरको स्क्रिनमा वा आफ्नो डायरीमा। तेस्रो, त्यसलाई सररती हेर्ने मात्र होइन, मन लगाएर पढ्ने। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, त्यसलाई पढेर मात्र नछोड्ने, बरु त्यसलाई एउटा सानो कर्म गर्नको लागि प्रेरणाको स्रोत बनाउने।
हामी यो विश्लेषणको अन्त्यमा आइपुगेका छौं, तर सायद वास्तविक यात्राको सुरुवात अब हुन सक्छ। आजको छलफलले एउटा प्रश्न छोडेर जान्छ, भोलि बिहानको लागि त्यो कुन सन्देश होला जसले सबैभन्दा बढी शक्ति र प्रेरणा दिन सक्छ? त्यो एउटा सन्देश के हुन सक्छ जसले कुनै डरको सामना गर्न र एउटा सानो कदम चाल्न हिम्मत दियोस्? हो, त्यही सन्देश खोज्नु र त्यसलाई आफ्नो लागि छोड्नु नै यो विधिको सार हो।